ए त्यो छोडी गएको?
होइन अघि त्यो साट नै बिर्सेछु क्या, अघि यो लिएर गएको थिएँ नि त, म त बिहानदेखि हिँडेको, त्यही भएर यो बिर्सेछ क्या, त्यही भएर अब यो छोटो भएर हो।
ए तुम्हारा म लखर लखर पठाएको थिएँ।
ठिकै छ।
बोरा आज अलिक उब्रे जस्तो भएर तुम्मा भेट्न आएको मलाई।
धेरैमा आउनुभयो त बढी?
पानी आयो, अलि जहाँ आए पनि छाता मागे जानुपर्ने।
हजुर। म चाहिँ अगाडि अगाडि आएर के भन्दै थिएँ भने के, जिम्मेवारी धेरै छ, अनि अघि यता गयो उता गयो, पेपर पुऱ्याउनु गयो, के गर्यो मेरो पनि भन्छु के म।
बोरा अस्ति पनि आएको छ नि बिचरा, पानी परेर फर्केर बाजेमा
अस्ति नै पनि आउनु भएको थियो,
आउँछ नि, पानी परेर
लुक लुकी काममै पुग्यो घर भन्छ बिचरा।
पानीले भिजायो अस्ति तपाईँहरूलाई? हो र?
लप्रक्कै आएको नि, दुई तिनचोटि त्यस्तो पर्यो।
छाता ल्याउनु भएन?
छाता मैले किने छैन यहाँ, आफूले दोकान चिने छैन, कहाँ हो के हो।
हजुर हजुर।
त्यही त
अब नेपाल जाने बेलामा यहाँ आफ्नै नेपालमै किन्छु भनेर किने छैन।
ए त्यहाँ हाम्रोमा छ, म दिन्छु तपाईँलाई एउटा, हाम्रोमा छ एउटा दिन्छु तपाईँलाई म है।
हुन्थ्यो भयो भाइ भाइ,
किन
किन भाडा बोक्ने हो अब नेपाल जाने बेलामा है मेरो बहिनीको।
लाउरेनी आमाहरू युकेमा होइन, लाउरेनी आमाहरू होइन त तपाईँहरू?
लाउने पैसा नहुने लाउने हो है।
कहिले जानुहुने नेपाल?
अब अर्को महिना
ए अर्को महिना जानुहुने? कोसँग जानुहुने?
त्यस्तै हो कुरा, विकासै जान्छ,
ए भदै जानुहुन्छ?
पछि जाऊँ न
बच्चाहरू जान्छ।
है, भोलि पर्सि जाउँ न, हाम्रो कान्छा पनि जान्छ, म पनि जान्छु, सँगै जानुपर्छ एउटै प्लेनमा चढेर।
टिकट
कहाँ मिल्छ त्यस्तो?
काटिसक्यो
उहाँहरू गइसक्नु, तयारी गरिसक्नु भएको होला।
भने जस्तो नहुने के, भने जस्तो नहुने।
भने जस्तो हुँदैन नि, आफ्नो समय हुन्छ, छुट्टी मिल्नु पर्यो।
हजुर, कोही अघि कोही पछि त्यस्तै छ।
हजुर। लाउरेनीहरूलाई रमाइलो छ त तर युकेमा होइन, बुढाले पहिला गरिदिएकै थियो।
खै पहिला रमाइलै छ होला, मेरो लागि त भएन। यता हेऱ्यो भने अर्कै, उता हेऱ्यो अर्कै, आफ्नो आफ्नो नेपाली देख्नु पायो खुसी हुन्छ, खुसी हुन्छ है।
र त हो।
हजुर।
जता हेऱ्यो अर्कै देख्नु क्या।
अनि हामी पनि त्यही त हो, हामी पनि बाहिर हिँड्ने आफै, यता हेरेर आफै, उता हेरेर आफै, नेपाली त देख्नै पाइँदैन।
त दिदी के गर्नु,
त्यो त आफू त्यो बोल्दा हाँस्दा त अब विदेशीसित कुरा मिल्छ अनि त मन भुल्छ नि त।
ए अँ
हामी त मन बोल्नु जान्दैन। गोरिनेहरू बाटोमा भेट्छ, कहिले के भन्छ कहिले के भन्छ। एक दिन हो त्यहाँ उसमा क्या मुरमा पुल त्यो उसमा अनि यसरी बसेको म त यताबाट गइराखेको थिएँ घर जान।
हजुर हजुर हजुर
अनि त मैले के सोचेँ भने बोले जसो गर्छ अरे अनि लुटलाट पार्छ गोलिने अहिले भन्ने थाहा थियो, सुनेको है।
हजुर हो
अन्त त के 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 भन्यो त्यसले,
हजुर।
यो हातमा लोरी थियो, यो हात यता यहाँ के के, अनि म त नेपाली हो, म केही बुझ्दिनँ भनेर हिँड्दै।
ठिक गर्नुभयो।
होइन त,
यहाँ त लुटेको छैन, अरू अरू पर पर त लुटिरहेको छ,
होइन जे भयो नि अब त्यस्तो नि हुनसक्छ। अनि खुब फकाइ फकाइ भात मारे झैँ गर्ने आउँछ नि भने नजिक आयो भने त हात पात गरिहाल्छ।
हुनसक्छ। हजुर
गर्छ गर्छ
त्यो हो। त्यसोमा म यो त्यो यस्तो यस्तो सिमेन्टको ऊ हुन्छ नि, यसको यस्तो म छु अलि उँचो उँचो, खुब हाँसी हाँसी बात मार्नु खोज्यो।
हजुर हजुर हजुर।
खैर तँलाई भने त्यहाँ मैले के भने, म त केही बुझ्दैन, म नेपाली हो, नेपाली केही बुझ्दैन भने
बरा हो त नि,
लौरो ठेरामै हिँडिदिएको म त।
र त हो नि।
ए मैले सुनेको छु नि त, फकाइ फकाइ हो आमा भन्ने अरे, झ्याम्मै आँग्लो मारेर लाटुर गरेर भाग्यो अरे भन्ने पनि सुनेको छु।
ठिक हो। त्यस्तो गर्छ त, गरेको छ पहिला पहिला।
गरे अरे, अहिले पनि हालैमा गर्दैछ।
हजुर। डर मर्दै हुन्छ।
त्यो के अरे केटारी नेपाली थुप्रो हुनेमा त अस्ति भर्खरै पनि चोरी भयो नि त।
अल्डरसट भन्ने ठाउँमा। हजुर हजुर।
त्यो
मम्मीलाई चाहिँ त्यस्तो गरेको छैन, नजिकै आएर बोलेको छैन कोही?
मसँग त छैन छैन।
ए
पहिला मेरो भदैले उहाँ हङकङबाट ए फुपू नाका कानमा लाएर हिँड्नुहुन्न, कालीहरूले यहाँ लुट्छ अरे, त्यहाँ त एक्लै नहिँड्नु भनेर मलाई सोध्नु दिएको थियो क्या भदै उहाँ काठमाडौँ हङकङबाट।
हजुर, हङकङबाट। हजुर।
त्यहाँ ल ल भने त्यो याद आइहाल्छ। अनि मान्छे देख्यो भने यो मान्छे ठिक छैन भने आफै छोरी।
हामीसँग हिँड्दाखेरि त केही हुँदैन, आमाहरू तपाईँहरू, म छु नि त अहिले त।
होइन होइन, त्यो त हाम्रो त हामी भइहाल्यो नि।
हजुर
अनि त एकजना थियो बिचरा त्यो के अस्ति आएको थियो हजुरको भतिनी के सुनिता, उसको बुढाको फुपू के माइली फुपू, ऊ थियो मेरो साथी त पहिला क्या।
हजुर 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 हजुर। ए हजुर
त्यहाँ भदैसित बस्थ्यो नि त।
हजुर हजुर
उता जङ्गल जङ्गल जाने, ए यस्तो हुन्थ्यो उसो हुन्थ्यो, ए के गर्ने म त यहाँ त बस्न मनै लाग्दैन, म त नेपालै मनपर्छ भन्थ्यो कि।
हजुर हजुर।
ए यहाँ यता यता आयो नि बस्यो त्यो म त।
ए
खुब रमाइलो थियो बिचरा।
हजुर
अनि फेरि पछि म नेपाल गयो, त्यहाँ छुट्यो, फेरि ऊ आयो म आयो, भेट्यो।
हजुर
फेरि अहिले पछि छुट्यो क्या, ऊ नेपाल छ, म पनि नेपाल जाँदैछु।
हजुर हजुर
के गर्नु त दिँदै यताउता गहना।
यसरी त क्या नचिनेको को चिनेपछि माया लाग्छ,
हजुर हजुर
हो त भयो।
ए बा भेट्न पाए हुन्थ्यो जस्तो लाग्छ क्या त्यसलाई पनि।
हजुर।
त्यस्तै हो।
हो।
यति हाम्रो एरियाभित्रमा त घुम्दा फिर्दा केही हुँदैन दिदी, अलिक योभन्दा पर पर चाहिँ जानु नजानु।
आया यो खुल्ला खुल्ला ठाउँमा चाहिँ हिँड्दा केही पनि हुँदैन यस्तोतिर?
त्यो के अरे हाँसहरू पालेछ उता, हो त्यहाँ गयो।
हजुर
त्यो
त्यो हाँस पालेकोतिर
यो कुकुर पाल्ने गुर्सिने भएदेखि म त्यही अहिलेको राई बिचरा हामी गयो त्यहाँबाट डुल्यो हेऱ्यो, त्यहाँ खोले साग पाउँदो रहेछ खोलामा, त्यो लुकी लुकी गयो झम्मै, हामी लुकेर बस्यौँ।
हजुर हो हजुर हजुर।
त्यहाँ टिपेर ल्याएर भरे बाटा आएर लु तिमीलाई यो यो तिमीलाई भन्ने भयो।
हामीलाई पनि ल्यायौँ होइन मम्मी खोले साग? हाम्रोतिर चाहिँ खोले साग भन्दैन बढी त्यसलाई। मम्मी के भन्छ सिम सागलाई के?
सिम साग भन्छ हाम्रो, खोले साग भन्छ, खोले साग।
हजुर
खोले साग, सिमे साग दुई खाले छन् हौ।
सिमे साग हाम्रोतिर भन्छ, पश्चिमतिर खोले साग।
ए
तपाईँहरू गएर मिली मिली ल्याउनु भयो?
एउटाले बोकेछ के झोला के छ के छ है,
हजुर
करालाई कहिले पक्रिन्छ है यिनीहरूलाई भन्थ्यो बिचराले।
छिटो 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 टिपेको होला नि दिदी।
ए पक्रिने काम नगर है भन्थे।
हजुर हजुर।
के को पक्रिन्छ, डुलाएर ल्याएको भन्यो। खायो बेसी
मम्मीहरूले पनि ल्याउनु भयो नि होइन पहिला?
पहिला हामीले खोलाबाट त नल्याएको, कान्छीले अलिकति ल्याएर त्यो बिउ बनाएको छ रास।
त्यो त उताबाट पो ल्याएको होला त, सुनिता भान्जीहरूकोबाट।
अब त्यो गहना फुट्छ।
एक्लै हराउँछ भनेर होला नि।
हराउँछ भनेर नि चिन्ता लिएको हो।
मेरो न बसको ऊ गरिदिएको भए म कति पैसा ऊ हुन्थ्यो, हराउँछ भनेर गरिदिएन। अघिमा अपरेसन गऱ्यो, जाऊ आऊ पैसा त 60-70 पाउन्ड त गइहाल्यो।
त्यही त।
डाक्टरको उसमा पुग्दा खर्चको खर्च यसै छ। अब राम्रो भयो। अब नेपाल गएपछि नि फोन गर्छु नि म, फोन नम्बर लगाएर छोरीलाई ल फोन हानिदेऊ न साथीहरूलाई भन्छु नि।
लौ अनि दिदी एक महिनामा आइहाल्छु है।
तपाईँहरू
है दिदी, एक महिनामा आइहाल्नु नेपाल गएर।
के
है दिदी, एक महिनामा आइहाल्नु नेपाल गएर।
हजुर आउने खाने होइन, नआउँदैन, नआउने अब नआउने।
आउनु। उहाँ धुवामा बस्नुभन्दा यहाँ राम्रो हो नि त। उहाँ धुवामा बस्नु आगोले पोल्छ, लु गुन्यु डढ्छ।
होइन होइन, धुवा नगर्ने नि, ग्यास जलाउने, ग्यासमा पकाउने खाने।
आगो पनि बाल्नुपर्छ नि, नेपाल गएपछि त ताप्नु पर्यो नि, जाडो हुन्छ।
आगो ताप्ने त अर्कै कुरो छ। कसैले फुक्यो भने राप पार्ने हो, त्यसले धुवामा बस्नुहुन्न नि त। ए हो कुरा।
अब यत्रो बस्यौँ बोल्यौँ अनि के माया लगाएर चाहिँ जाने हो?
आउनु आउनु ल आउनु। ग्यासमा पकाएर खानुहुने अरे, ग्यासमा पकाएर खानुहुने अरे।
ग्यास चुलो चलाउँछ नि त।
है यसो आउनुहुन्छ साथी मलाई अब आउँदिनँ भन्नुहुन्छ, अनि म एक्लै म बुढी मान्छे बस्दिनँ, मेरो माया लाग्दैन दिदी।
ल आउनु।
माया हजुरको लागि के गर्ने है?
मायाले मात्रै संसार थाम्दैन होइन बडी?
अब अघि पछि सोध्नु पर्यो है, आफ्नो घरको व्यवस्था मिलाउनु पर्यो, त्यस्तै हो।
ल ल दिदी ल ल।
तपाईँलाई चाहिँ नेपाल जाउँ जाउँ लागेको छैन मम्मी?
म खै म त किन जाउँ लाग्नु र, छोराछोरी सबैजना यतै छ त, अब अझै आउँदैछ।
हजुर।
आफ्नो त सबै यही छ त, के छोरी छ, ज्वाइँ छ, छोरा छ, बुहारी छ, नाति छ, के चाहियो है यहाँबाट?
उहाँको एउटा कोसित बस्नु र। अँ त हो त,
ए ढुक्कै छ हजुर त। ए
हो तब दिदी
नेपालमा अर्कोले उ गर्छ भन् त्यहाँ, यहाँ त हजुरकै छ हजुर त।
त्यसो सम्झिँदा त जाङजाङ लाग्छ नि, कस्तो भयो होला हाम्रो गाउँघर होइन दिदी?
त्यो त हो, भए पनि केही गाउँघरको इष्टमित्र सम्झेर माया लागेको हो, तर माया लाग्नु पर्ने त सबै यही छ हजुरको त, होइन त?
अँ र त
छरछिमेकहरूको पनि त माया लाग्छ नि त, गाउँको माया लाग्छ।
त्यही त माया लाग्छ, सबभन्दा बढी त आफ्नै घरको माया हुनु पर्यो नि।
हो,
ए यो नि त कुरा।
हो तब दिदी के गर्नु?
नातिले के गर्यो, छोरीले के गर्यो भन्नु परेन। ए म अहिले युकेमा छ, मेरो नातिनी के खायो होला, छोरीले के खायो होला, पिरको पोको बोकेर हिँड्नु पर्छ के
हो नि त दिदी,
यस्तै हो संसार, बिछोड भने यही हो। कहाँबाट कहाँ आइपुग्यो हामी?
यो टेस्को हो, उतापट्टि यतापट्टि आएको, यो बाटो आएको, उतापट्टिबाट पनि छ जाने त, तर यतापट्टिबाट तल्लोपट्टि जाउँमा।
त्यसको उता छ सानो कि ठुलो?
हजुर। ठुलो
ए बा, ठुलो त्यसकोमा हो जाने।
ठुलो टेस्को उताबाट क्रस गऱ्यौँ हामी, अब उहाँ पुगेर आउने हो हामी, नजिकै छ।
ए हो, यसो थाहा पाएर यसो पैसा लिएर हिँड्दा नि यसो हुन्छ नि त बजार दोकान।
हजुर हजुर। के गर्दा?
ए यसै आउन पाए त यसो दोकान सोकान हेर्थ्यो,
अहिले दोकानमा पनि जाउँला न।
त्यसै गएर हुन्छ, बिना पैसाको बजार
हजुर।
क्या हो यो?
जानुहुन्न,
के खानुहुन्छ म किनिदिन्छु नि, अनि हेर्नुको लागि त पैसा लाग्दैन।
यहाँ खाने होइन, हेरेर किन्नु पाए पो हुन्छ त भन्यो।
त्यही त म किनिदिन्छु भन्दैछु त।
कहाँसम्म हो नि हजुरले त्यो बुझाउनु, यो बुझाउने कहाँसम्म हो?
हजुर। उ यहाँ पर हो। धेरै त हिँडेको छैन नि त हामी, भर्खरै त हिँडेको।
कहिले नहिँड्नेलाई त थुप्रो भयो नि।
तपाईँ त धेरै हिँड्नुहुन्छ त नि अनि।
म त
ए योभन्दा डबल त्रिपल दिदी हिँड्नुहुन्छ नि।
त्यही यहाँ घरबाट त्यही हजुरहरूको छिमेकीमा त हो, अन्त त हिँड्दैन।
हजुर। अस्ति।
ट्याक्सी ड्राइभर जसले पनि चिन्छ नि, ल भन्यो भने भाग्छ सबै।
हजुर।
त्यही
अनि सबैभन्दा खुसीको कुरा चाहिँ के हुँदो रहेछ युकेमा बडी मम्मी?
खुसीको कुरा के भन्नु अब?
खुसीको कुरा।
है।
ए खुसीको कुरा, जानु पायो भने रमाइलो हुँदो रहेछ। अब त बोमेर लाएर हिँड्नु पनि सकेन, गइएन है।
हजुर
रमाइलो देखाइरहने रहेछ गाउँघरको याद आओस् भनेर सबै नेपालको जस्तै बनाउँदो रहेछ।
हजुर।
त्यही त्यति रमाइलो लाग्यो, त्यही हो।
काठमाडौँ र यतामा उस्तै उस्तै होइन र मम्मी? कि
ए कान्छा, काठमाडौँ सहर त ठुलै हो, तर उताको भन्दा त यता धेरै राम्रो न दिदी। उता भनेको त अब घरै घर घरै घर, यस्तो कहाँ देख्नु पाइन्छ र। यहाँ त अब घर छ फेरि बिल्डिङ, 3-4 तले 5 तले, यहाँको 2 तले घर पहाडकै जस्तो।
बिल्डिङ कि बिल्डिङ हो? बिल्डिङ हो कि बिल्डिङ हो?
बिल्डिङ बिल्डिङ
बुढेसकाल भएपछि
बिल्डिङ। अघि त बिल्डिङ भन्नुभयो त।
अनि बिल्डिङ त भने त।
बिल्डिङलाई बिल्डिङ भन्नुहुन्छ।
अनि यताको चाहिँ गाउँकै जस्तो 2 तले छ, तर अलिकति कति भने भित्र कोठा हुन्छ र अनि अलिक लामो हुन्छ र मात्रै यहाँको दिदी।
पहिला नै युके जाउँ कस्तो कस्तो होला कस्तो होला जस्तो लागेको थियो कि थिएन?
पहिला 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 गाउँमा हुँदा त दिदी काठमाडौँ सहर त कस्तो छ होला भन्ने हामीलाई रहर हुन्थ्यो कि।
हजुर,
त्यही हो, यो के कहिले जाउँ कहिले कस्तो होला भन्ने त मैले लागेको थिइनँ।
र त
र
लागेको थिएन बढीलाई?
धरान हेर्दा त सहर जस्तै लाग्थ्यो मलाई एकचोटि जाँदा। अब काठमाडौँ सहर कस्तो होला।
आधी मान्छेले मलाई त आउनै दिएको थिएन क्या। आधीले त नजाऊ, कहिले आमा कहिले बजे कहिले छामा भन्ने है, जाने होइन बुढेसकालमा, ए प्लेनमा चढ्दाखेरि कस्तो हुन्छ, डर लाग्छ, सापै जान्छ, के के भन्ने धेरै निस्केको थियो।
अँ अँ अँ
मैले भने होइन, आफ्नो भाग्यको कुरा हो, अनि के अरे भाग्यमा ऊ छ भने कहीँ कहीँ केही हुन्न, आफ्नो मन बलियो गर्नुपर्छ, केही हुन्न जाँचमा पनि भनिदिएको थिएँ मैले।
अँ
त्यस्तै भयो क्या।
ए मम्मीलाई धरान पनि सहर जस्तो लागेको थियो अरे।
लाग्यो त कान्छा पहिला आउँदाखेरि
अनि धरान एकचोटि जाँदाखेरि अरे थुप्रै पटक जानुभयो त धरान होइन?
जान त गएँ, तर पनि राम्रै ठाउँ लाग्यो।
अनि धरान सहर त हो नि,
सहर त हो त, तर काठमाडौँ जस्तो त होइन नि।
काठमाडौँ जस्तो त होइन।
धरान त माथि वालफेरबाट हेर्दा त
अब धारा
हजुर।
खोल्सा खोल्सा जस्तै छ
कहिले बाबासँग जानु हुँदाखेरि?
होइन। म भाउजूसँग गएको वालफेर, खै यो दबाईहरू के लिनु गएको,
ए
जाँदा माथिबाट हेर्दा त धरान त खोल्सा गइरही गएर अलिक उच्चा चाहिँ फुस्रे, नभए धरान त खोल्सा। त्यही भएर गरम हुन्छ होला धेरै।
यहाँ आएपछि चाहिँ के दुःख पाउनुभयो त दुईजनाले लाउरेनीहरूले
हामीले केही पनि दुःख पाएको छैन दिँदै
के दुःख पायो भने भारी बोकेको छैन,
र त।
तर यो जिउ र घाउ नकाट्नेसम्म त मैले त सिमी पनि उल्पायो, आलु के अरे भन्न न चुचे करेलो सबैलाई बाँडेको बेसरी फलाएर।
युकेमा है?
यति यति पोको दिएको मैले। त्यो उसले सुनिताले बिउ बेर्न ल्याइदिएको थियो।
हजुर।
ओहो काँक्रा बेर्न ल्याएको छ, मजाले फलाएर खाने भन्यो। हेर्छु त पहेँलो फुल्ला भने सेतो फुल्यो।
अँ
ए भगवान् के फल्छ होला भनेको त चुचे करेलो।
ए
अनि त्यो फलायो, लसुन फलायो, सिमी फलायो, आलु, छोले साग, के अरे पतिना सबै बनाएँ ल मैले यहाँ त
दिदी त्यत्रो पहिला पहिला यहाँ फलाएको हो लो।
है।
पहिला त।
हो त नि दिदी, म त
अनि त्यो त तपाईँको काम दुःख भनेको के हुन्छ नि, दुःख ओहो साह्रो दुःख पाइयो भन्ने जस्तो मम्मीलाई चाहिँ केही भएको छैन?
अब गर्नुपर्ने दुःख त पहिला पाएँ, योभन्दा अगाडिको साल आउँदा अब अर्का घर बसाइ। अहिले त म छोराछोरीसँग हुँदा त म त कस्तो पनि लागेको थिएन, दुःख छैन।
बडीलाई चाहिँ दुःख पहिला?
पहिला मलाई ठिकै थियो, अहिले पछि अलि दुःख भयो, यस्तै छ। किनभने मेरो अपरेसन गरे भए हात खल्छु भयो,
हजुर
अपरेसन गरेबाट हात खल्छु भयो ज्यान।
हजुर
जे पायो यो खानु नहुने, राम्रो बोल्नु नसक्ने,
हजुर हजुर।
दुःख लाग्छ, त्यही हो।
अनि दिँदै म त एक वर्ष बसेर मजाले दुःख पाएँ। एकखेप पहिला दुःख पाउनु अरे अनि पछि सुख पाएको राम्रो अरे नि त होइन र?
हो।
अनि दुःख त पाएँ,
आफू त बुढाबुढी आयो होला नि पहिला।
के को एक्लै आएर दुःख पाएँ त।
ए हो, ए होइन,
अनि कता चिन्नु
यहाँ हुने बित्तिकै छोड्नुभयो तपाईँले, खानै पाउनु भएन?
यहाँ आएपछि एक दुई दिन त खाएँ, नानाले पठाइदिएको थियो नि चुरोट, त्यो भनेर खाएँ।
ए के अनि किन्ने ठाउँ नै थाहा भएन होइन?
त्यहाँदेखि सकेपछि
किन्ने ठाउँ कहाँ हो, के हो, पैसा कता हो, कुन हो पैसा, होइन पनि?
अह पैसा कता र त
लाउरेनीहरूलाई त साह्रो गाह्रो भएछ सुरुमा। नेपाल कतिपटक जानुभयो बढी आउनु भएपछि?
यो फेर गयो अनि आयो, अब जाने, यो फेर जाने।
फोहोरहरू हेर्दै हिँडेँ कान्छा टेक्छ
हस्।
दिदी अलिकति त हेर्नु कि कुकुरको घु जतै ततै प्लास्टिकमा टिप्छ पो, कसैले त टिप्दैन पनि।
हो त, कता हो अब?
ऊ यहाँ तल, ऊ त्यो उनी देखेको निर, चुच्चो देखेको निर।
अब त्यहाँदेखि त्यार्थै जानुपर्छ अलिकति।
चुच्चो हो।
आज थुप्रै होइन बोरा भरे निन्द्रा लाग्छ दिदीलाई भुसुक्क, रातभरि निन्द्रा लाग्दैन होला।
थाक्नुभयो?
अझ मलाई ठुलो टेन्सन छ, झन् त्यही माथि हिँड्नु पर्यो।
दिदी के को टेन्सन भन्नु नि त, हामीले दिदीको
आज तपाईँलाई ठुलो टेन्सन छ,
टेन्सन छ।
हामी पनि छोराछोरी जस्तै त हो। अनि म आफ्नै बहिनी भन्दा हो, उहाँ आफ्नै छोरा भन्दा हुन्छ।
झन् ठुलो टेन्सन भएको बेला झन् हिँड्नै पर्यो।
हो के
के को टेन्सन त दिदी?
ए के टेन्सन भयो भन्नु ल, म भन्छु।
खै अहिले छ भनेर अझै नहुने।
हजुर? टेन्सन लिनु हुँदैन, दुनियाँ मान्छेहरू युके आउनु पाएकै छैन, अब तपाईँहरू यहाँ युकेमा हुनुहुन्छ।
युकेमा आयो भनेर हुँदो रहेछ के बाबु।
हजुर।
हुने नहुने समस्या आइलाग्ने, अब हुन्छ कि भनेर गएर खाल्टोमा जाने, त्यस्तो हो। अरू धेरै परिराखेको छ मलाई अहिले यो बेला, त्यही भएर।
ए धन्न बुढोहरूले गर्नुभएको थियो र होइन त, युकेमा आएर लखर लखर हिँड्नु त मन भइरहेको छ तपाईँहरूलाई।
के अरे
हजुर?
त्यस्तो आँखा चिलाएको।
ए।
युकेमा आएर लखर लखर त हिँड्नु त पाइयो त नि, के गर्दा दिदी, के गर्नु त? काम कोदालो खन्नु भने छाङ छैन, घाँस काटौँ भने भैँसी गाई छैन, गोठाला गर्नु भने बाख्रा छैन।